रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा पस्कँदैछौँ। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
जय मसीह तथा नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम स्पार्क my फेथको अङ्क 3 मा यहाँहरूलाई स्वागत छ। म जमुना तामाङ। आजको वचनको शीर्षक रहेको छ, हामीलाई बाइबल दिनुको कारण के हो? हाम्रो ग्रह पृथ्वी ब्रह्माण्डको एउटा सानो अंश मात्र भए पनि यो पृथ्वीको सम्पूर्ण सृष्टिको सबैभन्दा महत्त्वपूर्ण अंश हो। यो धेरै महत्त्वपूर्ण छ किनकि यस ग्रहमा मानिसहरूको घर छ। भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तपाईले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। परमेश्वरले मानिसहरूलाई महिमा र वैभवले घेर्नु भएको छ। यो मानिसको बारेमा परमेश्वरको धारणा हो। उहाँले अरू कुनै प्राणीको बारेमा यसो भन्नुभएको छैन र मानिस मात्र त्यस्तो बुद्धिमान प्राणी हो जसले परमेश्वरलाई बुझ्न र उहाँसँग सङ्गति गर्न सक्छ। भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, आफ्नो हातका कामहरूमाथि तपाईले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। परमेश्वरले जनावर, किरा, चराचुङ्गी र माछालाई एउटै उद्देश्यको लागि सृष्टि गर्नुभयो। तिनीहरू मानिसहरूका लागि सृष्टि गर्नुभयो र परमेश्वरले मानिसलाई अरू सबै प्राणीहरूमाथि शासक बनाउनुभयो। एफिसीको पुस्तक 1 अध्यायको 4 पद, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। पृथ्वी सृष्टि गर्नुहुँदा परमेश्वरको मनमा एउटा विशेष उद्देश्य थियो, जुन मानव जातिको निम्ति एउटा घर बनाउनु थियो र मानव जातिलाई सृष्टि गर्नुमा उहाँको प्रेरणा भनेको कोही यस्तो व्यक्ति हुनु थियो जससँग उहाँ सङ्गति गर्न र उहाँको प्रेम बाँड्न सक्नुहुन्छ। एफिसीको पुस्तक 1 अध्यायको 5 पद, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वरको योजना मानवतालाई अपनाउने र तिनीहरूलाई उहाँको परिवारको सदस्य बनाउने हो। येशू ख्रीष्टमा विश्वास गर्नाले हामीलाई नयाँ जन्म लिन, परमेश्वरका सन्तान बन्न र उहाँको परिवारमा प्रवेश गर्न सक्षम बनाउँछ। तर हामी कसरी हाम्रा पिता परमेश्वरलाई चिन्न सक्छौँ जसले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ? परमेश्वरले हामीलाई उहाँलाई चिन्न अनुमति दिनुहुने एउटा महत्त्वपूर्ण तरिका बाइबल हो। के तपाईलाई थाहा छ बाइबलका 5 अर्बभन्दा बढी प्रतिहरू बिक्री र वितरण भइरहेका छन्? हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई बुझ्नको लागि यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ। तर बाइबल कसरी यहाँ आयो? पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 20 र 21 पद, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी भएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका छन्। यस पदबाट हामीहरू सिक्छौँ कि धर्मशास्त्रहरू मानिसहरूद्वारा लेखिएका थिए। यद्यपि यी मानिसहरूले लेखिएका कुराहरू तिनीहरूको आफ्नै दिमागबाट आएका विचारहरू थिएनन्। परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा मानिसहरूसँग कुरा गर्नुभयो र उहाँले तिनीहरूलाई लेख्न भन्नुभएको कुरा तिनीहरूले लेखे। धर्मशास्त्रहरू मानिसहरूद्वारा लेखिएका हुनाले तिनीहरूको सन्देश व्यक्त गर्न प्रयोग गरिने शब्दहरू ती लेख्ने मानिसहरूको परिचित शब्दावलीबाट लिएको हुनुपर्छ। त्यसकारण धर्मशास्त्रको वचनको पूर्ण अर्थ बुझ्नका लागि हामीले संस्कृति र शब्दहरूको अर्थ बुझ्न आवश्यक छ, जुन लेखकको समयमा मानिसहरूमा सामान्य थियो। गलातीको पुस्तक 1 अध्यायको 11 देखि 12 पद, भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसहरूको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। सबै धर्मशास्त्रहरू प्रकाशको माध्यमबाट मानिस कहाँ आए। प्रकाश भनेको हामीले परमेश्वरबाट प्राप्त गर्ने जानकारी हो, जुन हामीसँग पहिले थिएन। परमेश्वरले मानिसलाई सत्य प्रकट गर्नुभयो अनि मानिसहरूले यसलाई लेखे। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पद, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सबै धर्मशास्त्रहरू परमेश्वरको मुखबाट आएका हुन्। यो हामीले गलाती र दोस्रो पत्रुसबाट सिकेको कुरासँग मेल खान्छ। सबै धर्मशास्त्रहरू यो ग्रह र यसको वरिपरिको ब्रह्माण्ड सृष्टि गर्ने एउटै परमेश्वरबाट उत्पन्न भएका हुन्। त्यसैले बाइबल यति धेरै बहुमूल्य र महत्त्वपूर्ण छ। यस बाइबलको पदले धर्मशास्त्रहरू के का लागि उपयोगी छन् भनेर पनि व्याख्या गर्दछ। ती हामीलाई सिकाउनलाई उपयोगी छन्। हाम्रो जीवनमा केही गलत हुँदा हामीलाई प्रकट गर्छ र ती गल्तीहरूलाई सच्याउँछ। संक्षेपमा बाइबलले हामीलाई सही तरिकाले कसरी बाँच्ने भनेर सिकाउँछ, जुन हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई मनपर्ने कुरा हो। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 17 पद, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरले हामीलाई बाइबल किन दिनुभयो? बाइबल यसकारण लेखिएको थियो कि उहाँलाई जान्न र पछ्याउन चाहने मानिसहरू यस संसारमा असल काम गर्न सुसज्जित हुन सकुन्। के तपाईँ असल काम गर्न चाहनुहुन्छ? यदि तपाईँको इच्छा त्यसो हो भने बाइबल पढ्नु, अध्ययन गर्नु र सिक्नु तपाईँको लागि महत्त्वपूर्ण छ। पहिलो थेसलोनिकी 2 अध्यायको 13 पद, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दैछ। जब हामी धर्मशास्त्रलाई मानिसहरूको वचनभन्दा परमेश्वरको वचन मानेर विश्वास गर्छौँ, तब ती वचन हाम्रो लागि काम गर्नेछन्। भजन सङ्ग्रहको पुस्तक 12 अध्यायको 6 पद, अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। यो बाइबलभित्रका वचनहरूको बारेमा परमेश्वरको गवाही हो। उहाँले तिनीहरूलाई शुद्ध वचनहरू भन्नुहुन्छ। यो चाँदी जस्तै हो जुन भट्टीमा 7 पटक शुद्ध पारिएको छ। प्रत्येक पटक तपाईँले भट्टीबाट चाँदी चलाउनुहुन्छ, यो झन झन शुद्ध हुँदै जान्छ। परमेश्वरको वचन धेरै धेरै शुद्ध छ। यसको अर्थ यो सिद्ध र निर्दोष छ। यसको अर्थ यो पनि हो कि हामी यसमा भरोसा गर्न सक्छौँ। यूहन्नाको पुस्तक 5 अध्यायको 39 पद, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। परमेश्वरको वचनले हामीलाई येशू ख्रीष्टको बारेमा अद्भुत गवाही दिन्छ। धर्मशास्त्रबाट हामी उहाँ कसरी हिँड्नुहुन्थ्यो, कसरी बोल्नुहुन्थ्यो र कसरी सोच्नुहुन्थ्यो भनेर सिक्छौँ। संसारमा सबैको आफ्नो आफ्नो जीवनको दर्शन र आफ्ना आफ्नै विश्वासको प्रणाली हुन्छ। जब तपाईँ विभिन्न मानिसहरूलाई मानवता किन अस्तित्वमा छ, हामी यस संसारमा कसरी आयौँ र हाम्रो अस्तित्वको अर्थ के हो भनेर प्रश्न सोध्नुहुन्छ, तपाईँले सबै प्रकारका उत्तरहरू पाउनुहुनेछ। यद्यपि यी प्रश्नहरूको एउटा मात्र साँचो उत्तर पत्ता लगाउन हामीले यसको स्रोतमा फर्कनुपर्छ, जुन बाइबल हो। हिब्रूको पुस्तक 4 अध्यायको 12 पद, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। सत्यलाई झुटबाट छुटाउन हामीलाई अनुमति दिने बाइबल नै हो। जब हामी पास्टर वा अन्य क्रिस्चियन अगुवाहरूको सन्देश सुन्छौँ, तब उनीहरूले हामीलाई सिकाएको कुरा साँचो हो कि गलत हो भनेर हामीले कसरी थाहा पाउने? प्रेरितको पुस्तक 17 अध्यायको 21 पद, यहाँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। क्रिस्चियन अगुवाहरूले हामीलाई के सिकाइरहेका छन् भनेर जान्नका लागि हामी विनम्र हुनुपर्छ। यद्यपि हामीले आँखा चिम्लेर उनीहरूको निर्देशनहरू सुन्नु र पालना गर्नु हुँदैन। हामीले उनीहरूले भनेका कुरा सत्य हो भनेर मात्र विश्वास गर्ने निर्णय गर्नुपर्छ, यदि यो बाइबलले सिकाएको कुरासँग मेल खान्छ भने। जब कसैले हामीलाई बाइबलबाट नभएको कुरा सिकाउँछ, त्यसपछि प्रश्न उठाउनु ठिक हो। हामी विश्वास गर्ने, छनौट गर्ने सबै कुरा धर्मशास्त्रमा आधारित हुनुपर्छ।
धेरै मानिसहरूको लागि तिनीहरूको संस्कृतिले तिनीहरूको लागि के सबैभन्दा महत्त्वपूर्ण छ र के सत्य हो भनेर निर्णय गर्छ। हामीले संसारका मानिसहरूको संस्कृतिलाई सम्मान गर्नुपर्छ। यद्यपि जब संस्कृतिका विश्वासहरूले बाइबलले सिकाएको कुराको विरोध गर्दछ, हामीले संस्कृतिको सट्टा धर्मशास्त्रहरू पालन गर्ने छनौट गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 162 पद, जसरी लुटको ठूलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। परमेश्वरको वचन एउटा खजाना हो। बाइबल पढ्दा हामीले ठूलो आनन्द पाउनुपर्छ। यसले हामीलाई हाम्रा पिता परमेश्वरको हृदय बुझ्न अनुमति दिन्छ, जसले यो पृथ्वी सृष्टि गर्नुभयो र आफ्ना प्यारा सन्तानहरूलाई प्रेम गर्नुहुन्छ। धेरै पटक हामी यस संसारमा नकारात्मक कुराहरू सुन्छौँ जसले हामीलाई दुखी र निराश बनाउँछ, तर जब हामी परमेश्वरका प्रतिज्ञाहरू पढ्छौँ, तिनीहरूले हामीलाई उत्साह र आशा दिन्छन्। पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि 18 पद, सधैँ आनन्दित हौ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हाम्रो लागि राम्रो भइरहेको बेलामा मात्र होइन, तर खराब समयमा पनि परमेश्वरले हामीलाई आनन्दित हुने क्षमता दिनुहुन्छ। हामी सधैँ आभारी रहन सक्ने एउटा कारण छ, किनभने परमेश्वरको वचनमा भएका प्रतिज्ञाहरू सधैँ सत्य हुन्छन्, राम्रो समयमा पनि र नराम्रो समयमा पनि। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 25 पद, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। जब हामी हाम्रो जीवनमा नकारात्मक परिस्थितिहरूको सामना गरिरहेका हुन्छौँ, बाइबलका यस्ता प्रतिज्ञाहरूले हामीलाई ठूलो सान्त्वना दिन्छन्। परमेश्वरले सधैँ हाम्रो हेरचाह गर्ने प्रतिज्ञा गर्नुहुन्छ। जबसम्म हामी उहाँमा भरोसा राख्छौँ, हामीले कहिले खानको लागि भिख माग्नु पर्दैन। फिलिपीको पुस्तक 4 अध्यायको 19 पद, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा हामीलाई चाहिने सबै कुराहरू दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई सधैँ असीम आशिष दिनुहुन्छ, चाहे राम्रो समयमा होस् वा नराम्रो समयमा। उहाँको धन सम्पत्ति हाम्रो सरकार वा मौसममा निर्भर छैन। ती ख्रीष्ट येशूबाट हुन् जसले यी आशिषहरू हामीलाई उपलब्ध गराउन क्रुसमा मर्नुभयो। बाइबलका यी अद्भुत प्रतिज्ञाहरू मेरो दिमागमा राख्न र हरेक दिन सोच्नका लागि उपलब्ध भएकोमा म धेरै धन्यवादी छु। जब हामी संसारबाट समाचार सुन्छौँ, हामी नकारात्मक कुराहरू सुन्छौँ, तर परमेश्वरको वचनमा हामी शान्ति र आनन्दको सकारात्मक सत्य मात्र पाउँछौँ। म हरेक दिन परमेश्वरको वचन पढ्छु। मलाई यो धेरै मनपर्छ, किनभने यसले मेरो हृदयलाई नयाँ र बलियो बनाउँछ। कलसीको पुस्तक 3 अध्यायको 16 पद, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाऊ। हामीले बाइबल पढ्नु मात्र हुँदैन, हामीले यसको बारेमा सोच्नुपर्छ र यसको बारेमा गीतहरू पनि गाउनुपर्छ। परमेश्वरका प्रतिज्ञाहरूमा मनन गर्नाले हाम्रो हृदय ठूलो आनन्दले भरिन्छ र हामीलाई धन्यवाद र आनन्दले गाउने कारण दिन्छ। यशैयाको पुस्तक 26 अध्यायको 3 पद, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। परमेश्वरले हामीलाई बाइबल दिनुभएको कारण के हो? यसले हामीलाई उहाँलाई हाम्रो पिताको रूपमा चिन्न र हामीप्रतिको उहाँको गहिरो प्रेममा ध्यान केन्द्रित गर्न सहायता गर्छ। जब हामी उहाँका प्रतिज्ञाहरूमा हाम्रो विचारहरू केन्द्रित गर्छौँ, शान्तिले हाम्रो हृदय भर्छ। धर्मशास्त्रहरूले हाम्रो हृदयलाई आशाले भरिपूर्ण बनाउँछ र उहाँले हामीलाई बोलाउनु भएको असल कामहरू गर्न अनुमति दिन्छ। आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
श्रोता मित्र, भर्खरै तपाईँले सुन्नुभयो आध्यात्मिक रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।